सामुदायिक विद्यालयमा यो वर्ष 1.75 लाख विद्यार्थी संख्यामा कमी आएको छ। तथ्याङ्क संकलनमा कडाई, विद्युतीय तथ्याङ्क संकलन, घट्दो जन्मदर लगायतका कारण विद्यार्थी संख्यामा कमी आएको हो।
2072 सालमा देशभरका 29,207 सामुदायिक विद्यालयमा 59,30,000 विद्यार्थी अध्ययनरत थिए। यो वर्ष 57,57,000मा सीमित भएको छ। प्राथमिक तहमा सबैभन्दा बढी 1,62,000 र निम्न माध्यमिक तहमा 21,000 विद्यार्थी सङ्ख्या घटेको छ। त्यसमा पनि तराईका जिल्लामा सबैभन्दा बढी विद्यार्थी सङ्ख्या कमी आएको छ।
अघिल्लो वर्ष 60 लाखभन्दा बढी थियो, 60 भनेको थियौँ, 60 61 भनेको थियौँ हामीले, अहिले 59 समथिङ भनेका छौँ भनेको अहिले पनि सङ्ख्या घटेको छ। सङ्ख्या घट्नुमा एकातिर यसको कारण पनि भयो। विशेष गरेर धेरै जिल्लाहरू, त्यो पनि तराईका केही जिल्लाहरूमा सबभन्दा बढी समस्या त्यहाँ देखियो।
विद्यार्थीको तथ्याङ्क सङ्कलनमा कडाइका कारण फर्जी विद्यार्थी घट्नु, घट्दो जन्मदर, सहरी क्षेत्रमा बसाइँसराई एवं सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किएपछि निजीतर्फ आकर्षण बढेको शिक्षाका उच्च अधिकारीहरू बताउँछन्।
अर्को सुविधाको वृद्धि हो। यी दुई तिनवटा कारणले गर्दा उनीहरू त्यतातिर गए। संस्थागततिर घट्नुको कारण चाहिँ पपुलेसनमा आएको कमी नै हो। विद्यार्थीको सङ्ख्या घटेको छ, जसका कारण चाहिँ राज्यको लगानीको प्रतिशत पर हेड कस्ट चाहिँ बढ्यो।
शिक्षाविदहरू भने सामुदायिक विद्यालयका शिक्षकको लापरवाहीले निजीतर्फ आकर्षण बढेको बताउँछन्। त्यस्तै विगतमा आर्थिक लाभका लागि तथ्याङ्क बढी देखाउने प्रवृत्तिका कारण विद्यार्थी सङ्ख्या बढी देखिएको उनीहरूको ठहर छ।
स्कुलले के गर्दो रहेछ भने तथ्याङ्कमा मिथ्याङ्क हाल्छ, त्यो मिथ्याङ्क जति चाहिँ नि त्यसको आधारमा पाठ्यपुस्तक पनि पाउने, पाठ्यक्रम पनि के अरे यो पैसा पनि पाउने। त्यो कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको नाउँ भएर चाहिँ आउँछ। अब त्यो गरिसकेपछि उनीहरूलाई फाइदा हुन्छ भनेर भन्यो भने उनीहरूको चिन्तन हो। त्यसैले गर्दाखेरि स्कुलको बदमासी हो।
सामुदायिक विद्यालयमा विद्यार्थी एवं अभिभावकको आकर्षण बढाउन शिक्षामा व्यथिति अन्त्य गर्नुका साथै शिक्षकलाई थप जिम्मेवार बनाउँदै लैजानुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।